Welcome to Bull House Investment, everyone. र मार्केटमा आज हामीले ओभरअल मार्केटको सेन्टिमेन्ट्स हेर्ने भने आज एकदमै बुलिस सेन्टिमेन्ट्स देखिएको छ मार्केटमा। ओभरअल मार्केटको राइजमा भोल्युमले पनि साथ दिएको देखिन्छ है त। आजको ओभरअल इन्क्रिमेन्टमा हामीले भोल्युम ट्र्याक गर्छौँ भने 9.3 अरबको ओभरअल ट्रेडिङ भोल्युम आएको छ र एउटा हाम्रो जुन रेसिस्टेन्स लेभल थियो माइनर टाइम फ्रेमको, त्यो रेसिस्टेन्सलाई चाहिँ आज मार्केटले ब्रेक गरेर रेसिस्टेन्स लेभल 2 अर एउटा मेजर रेसिस्टेन्स लेभल 1 मा पुगेको देखिन्छ है त। र आज एकदमै बुलिस क्यान्डलस्टिकको फर्मेसन्स भएको छ। यो क्यान्डलस्टिकलाई के भनिन्छ, हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ भिडियोमा है। र आज ओभरअलमा यतिको इन्क्रिमेन्ट है, लगभग 39 पोइन्ट्सको इन्क्रिमेन्ट छ मार्केटमा। यतिको इन्क्रिमेन्टमा चाहिँ सबैभन्दा ठुलो राइज भनेको आज डेभलपमेन्ट ब्याङ्कमा देखिन्छ 3% प्लसको। त्यसपछि भनेको लाइफ इन्सुरेन्स सेक्टरमा पनि अलिअलि राम्रै वृद्धि भनौँ 2.8 पर्सेन्टेजको र हाइड्रो पावर सेक्टरमा 1.6 पर्सेन्टेजको इन्क्रिमेन्ट देखिएको छ। र ओभरअलमा हामीले माइनर टाइम फ्रेमलाई ट्र्याक गर्ने हो र मेजर टाइम फ्रेम हो भने चाहिँ यहाँनिर के छ, समहाउ डबल बटम प्याटर्नको फर्मेसन्स हुन आँटेको जस्तो देखिन्छ है। सो यो प्याटर्नको फर्मेसन्स हुन्छ भने यो नेकलाइनको ब्रेकआउट पछि चाहिँ भ्यालिडेसन्स हुन्छ र यसको भ्यालिडेसन सँगसँगै चाहिँ हाम्रो लागि फर्स्ट टार्गेट भनेको 2860 र सेकेन्ड टार्गेट भनेको चाहिँ 3000 आसपासको लेभललाई हामीले क्लियर सेट गरेर अगाडि बढ्न सकिन्छ। आज सबै सेक्टरमा राम्रो इन्क्रिमेन्ट छ भने फाइनेन्स सेक्टरमा मात्रै स्लाइटली गिरावट देखिन्छ। ओभरअलमा आजको मार्केटको मोमेन्टमलाई हामीले एभरेज मोमेन्टम या बेटर मोमेन्टमकै रूपमा हेर्न सकिन्छ है त। र त्यति ठुलो चेन्जेसहरू केही पनि आइसकेको छैन मार्केटमा हामीले हेर्ने हो भने र सामान्य माइनर चेन्जेसहरू के के छन्, आज हामी त्यसकै बारेमा डिस्कस गर्नेछौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ। सबैजनाले हाम्रो भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले हाम्रो भिडियोलाई सेयर पनि गर्नुहोला है त। र यो चाहिँ हाम्रो फ्री फेसबुक ग्रुप या टेलिग्राम ग्रुप, इन्स्टाग्राम पेज सबैको लिङ्कहरू राखिएको छ। यहाँनिर चाहिँ हजुरहरूले क्लिक गरेर चाहिँ जोइन गर्न सक्नुहुनेछ है त। र यहाँनिर चाहिँ हजुरहरूको क्वेरिजहरू रहेको छ, त्यो चाहिँ भिडियोको अन्तिममा अहिले हामी डिस्कस गर्नेछौँ के के क्वेरिजहरू छन् भनेर। यदि तपाईँहरू हाम्रो पेड ग्रुपमा रहेर ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। You can contact us यो नम्बरमा र कन्ट्याक्ट गरेर हामीलाई फर पेड ग्रुप भनेर मेसेज सेन्ड गर्न सक्नुहुन्छ है त। र हाम्रो पेड ग्रुप चाहिँ टेलिग्राममा रहनेछ। फेसबुकको पेज, हजुरहरूले फेसबुक चलाउनुहुन्छ भने पनि यहाँनिर हामीले फेसबुक पेज बनाएका छौँ। यो लिङ्कमा क्लिक गरेर हाम्रो फेसबुक पेज खुल्छ। त्यहाँनिर हजुरहरूले मेसेज गरेर पनि हामीलाई यो बुल हाउस इन्भेस्टमेन्ट भन्ने फेसबुक पेजमा फर पेड ग्रुप भनेर मेसेज चाहिँ सेन्ड गर्न सक्नुहुनेछ। र अब हामी आवरली टाइम फ्रेमतर्फ लागौँ है। आवरली टाइम फ्रेममा के देखिएको छ मार्केटको मोमेन्टम भन्ने कुराहरू हेरौँ। माइनर टाइम फ्रेममा जुन छ ब्रेकआउट देखियो। ब्रेकआउट भएपछि हामीले माइनर टाइम फ्रेमहरू अझै पनि आवरली भन्दा तल्लो टाइम फ्रेम ट्र्याक गर्छौँ भने के छ, ल मार्केटको मोमेन्टम हेर्नुहोस् त मजाले। फर्स्ट रेसिस्टेन्स लेभल हिट भयो, टेस्ट गर्यो, फेरि हाम्रो के छ, रेसिस्टेन्स लेभल जुन थियो त्यसलाई इजिली ब्रेक गर्यो। ब्रेक गरेपछि फेरि सामान्य साइडवेज मोमेन्टम ड्रप दिँदै मार्केटको मोमेन्टम आज एकदमै पोजिटिभ वेमा क्लोजिङ देखिएको छ भने नेक्स्ट टार्गेट 2780 सम्मको चाहिँ सेट गर्न सकिन्छ भनेर हामीलाई आवरली टाइम फ्रेमले जनाइराखेको देखिन्छ है त। र अर्को अब हामी डेली टाइम फ्रेमतर्फ लागौँ, के छ मार्केटको मोमेन्टम हेर्नलाई। डेली टाइम फ्रेमको मार्केटको मोमेन्टम हामीले ट्र्याक गर्ने हो भने के छ, फर्स्ट रेसिस्टेन्स लेभल अघि पनि मैले मेन्सन गरिहालेँ, केही पनि मेजर चेन्जेस छैन, हिजोको एनालाइसिस जे थियो त्यही भ्यालिड छ अहिलेसम्मको लागि है। फर्स्ट रेसिस्टेन्स लेभल हाम्रो 2760 देखि 80 को लेभल हो। यो रिजन माथिको सस्टेन हुन्छ भने हामीले 2850 प्लसको इजी टार्गेट राखेर अगाडि बढ्न सकिन्छ। यो रिजनको सस्टेन देखिएन भने चाहिँ अलिकति माइनर फल अर टेस्ट हाम्रो 2730 सम्मको रिजन चाहिँ आउन सक्ने देखिएको छ आजको मार्केटको मोमेन्टम हेर्दा है त। सो मेजर चेन्जेसहरू केही पनि छैन। मार्केटको मोमेन्टम हेर्नेलाई अझै पनि मार्केटले पर्खाइ नै राखेको छ। त्यही भएर स्टक वाइज तपाईँहरूले कतिको फ्लक्चुएसन छ, कतिको अपरेटरहरूको प्ले छ, त्यसलाई हेरेर ट्र्याक गरेर चाहिँ इन्ट्री लिनुहुन्छ भने एकदमै बेटर है त। आरएसआईको मोमेन्टम 58 को लेभलमा छ, त्यस्तो एग्रेसिभ मोमेन्टम्सहरूको लेभलमा आइसकेको देखिँदैन। अनब्यालेन्स भोल्युम ट्र्याक गर्नुहुन्छ भने ठिकै छ, एउटा रेक्टेङ्गुलर बक्समा छ होइन। अब यो लेभलमा ठिकै नै छ। डिस्ट्रिब्युसन हो भने यसको ब्रेकआउट अर ब्रेकडाउन हुँदा एकदमै राम्रो। प्रोभाब्ली ब्रेकआउटलाई नै ट्राई गरिराखेको छ भोल्युम साइडलाई पनि हामीले ट्र्याक गर्ने हो भने, किनभने अब मौद्रिक नीति आउँदैछ फ्राइडे है, त्यसको सेन्टिमेन्ट्स पनि पोजिटिभ नै देखिन्छ, त्यति नेगेटिभ सेन्टिमेन्ट्सहरू छैन। ब्याङ्किङ सेक्टरमा तरलता थुप्रि नै राखेको छ, त्यसले गर्दा पनि केही पोजिटिभ चेन्जेस आउला कि मौद्रिक नीतिमा भन्ने कुराहरूलाई चाहिँ हामीले एक्सपेक्ट गर्न सकिन्छ। सो यो लेभलको सप्लाई जोन जुन छ यसलाई ब्रेक गर्छ भने चाहिँ भोल्युमको इन्क्रिमेन्ट र मार्केटको इन्क्रिमेन्ट दुइटै नै पोजिटिभ हुने देखिन्छ। अर्को मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइन हेर्नुहुन्छ भने यहाँनिर हामीलाई बाई सिग्नल आएको हो।
त्यसपछि सेल सिग्नल्स आएको छ र यदि यो जेरोको लेभलभन्दा माथिबाटै बाई सिग्नल्स आएर चाहिँ भ्यालिडेसन हुन्छ भने हाम्रो लागि एकदमै पोजिटिभ हुनेछ र बुलिस मोमेन्टम मार्केटमा एकदमै एग्रेसिभ छ है भनेर हामीले इन्डिकेट गर्न सकिन्छ। जस्तै यो लेभलमा सेल सिग्नल्स आयो, फेरि जेरोको लेभलभन्दा माथिबाटै बाई आएपछि एकदमै ठुलो र्याली क्यारी गरेको थियो मार्केटले। सिमिलर केसेसहरू हामीले यहाँ पनि देख्न चाहिँ पाउने छौँ जस्तो लाग्छ। यदि चाहिँ यहाँनिर हामीलाई बाई सिग्नल जेनेरेट गरेर दियो मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सले भने है त। अर्को हेर्ने भने 20 दिनको मुभिङ एभरेज भन्दा हामी माथि छौँ है। सो मुभिङ एभरेज साइडबाट हामीलाई बाई सिग्नल्स नै देखिएको छ अहिलेको लागि। सुपर ट्रेन्डमा 10:2बाट हामीलाई बाई सिग्नल्स आइसकेको देखिएन है त। 10:3मा हामीलाई सेल सिग्नल्स आएकै छैन। सो मिड टर्म पर्सपेक्टिभबाट हेर्ने भने मार्केटमा त्यति आत्तिनु पर्छ जस्तो इन्डिकेसन छैन। पहिला कहिले आएको थियो सेल सिग्नल्स भन्नुहुन्छ भने लगभग लगभग यो 2870 आसपासको रिजनमा आएको थियो भनेपछि र त्यसपछि हाम्रो बाई सिग्नल्स भनेको लगभग यो 2660को रिजनमा आएको थियो। त्यहाँदेखि मार्केट लगभग हाम्रो 2600को रिजन टेस्ट गर्यो, यति बेलासम्म चाहिँ सेल सिग्नल्स आइसकेको छैन। सो मिड टर्म पर्सपेक्टिभबाट मार्केटमा होल्ड पोजिसन ठिकै छ भनेर मार्केटको इन्डिकेसन देखिन्छ र सबै इन्डिकेटर्सहरू पोजिटिभ नै छन्, मैले भनिहालेँ होइन। सुपर ट्रेन्डमा पोजिटिभिटी आउन बाँकी छ, मुभिङ एभरेजमा पोजिटिभिटी आउन बाँकी छ होइन, मेजोरिटी है। अब माइनर टाइम फ्रेममा त पोजिटिभ छन्, मेजर टाइम फ्रेममा चाहिँ त्यति पोजिटिभ देखिएको छैन। अर्को हाइकेन एसी क्यान्डल स्टिक हेर्नुहुन्छ भने चाहिँ पोजिटिभ छ। हिजोको वृद्धिपछि मार्केटमा पोजिटिभिटी आएको छ हाइकेन एसी क्यान्डल स्टिक ट्र्याक गर्छौँ भने। सो स्टप लस 2688को रिजनलाई चाहिँ सेट गरेर मजाले ट्रेड गर्न सकिन्छ भनेर हाइकेन एसी क्यान्डल स्टिकहरूले हामीलाई देखाइराखेको देखियो है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ त्यो हेर्नुभन्दा अगाडि आजको ब्रोकरहरूको buy sell trader floor sheet के छ हामीले ट्र्याक गरौँ है त। मार्केटमा केही पनि मेजर चेन्जेसहरू थिएन, त्यही भएर मैले सेम थिङहरू तपाईँहरूलाई अलिकति माइनर अपडेट्स मात्रै दिएँ मार्केटमा है। बाइङ र सेलिङ साइड हेर्ने भने आज 52 नम्बर, सरी 58 नम्बरको बाइङ साइड धेरै छ। लिन्च स्टक 41 नम्बरको अलिकति सेलिङ धेरै छ, 40 करोडको सेल छ, 30 करोडको बाई देखिन्छ। इम्पेरियल सेक्युरिटिज आज बाइङ साइड धेरै छ, अनलाइन सेक्युरिटिज आज बाइङ साइड नै धेरै देखिएको छ, भिजन सेक्युरिटीमा पनि बाइङ साइड नै आज धेरै छ, एबिसी सेक्युरिटिजमा अलिकति सेलिङ साइड ज्यादा देखिन्छ आज, सानी सेक्युरिटीमा पनि बाइङ साइड नै धेरै छ, आर्य तारामा पनि आज बाइङ नै धेरै देखिएको छ, सेयर प्रोको सेलिङ अलिकति ज्यादा देखिन्छ भने दिप्सिका धितोपत्र कारोबारमा पनि आज बाइङै राम्रो छ। भनेपछि 41 नम्बर ब्रोकर भनेको हाम्रो मेजोरिटी फाइनेन्स प्ले गरिरहने खालको ब्रोकर हो होइन। यसमा आज सेल नै देखिएको छ, त्यही भएर फाइनेन्समा 0.47 पर्सेन्टेजको गिरावट छ भने अरू ब्रोकरहरू ट्र्याक गर्नुहुन्छ भने नर्मली देखिएको छ। ओभरअल मोमेन्टम पोजिटिभ नै देखिएको छ आजको लागि है त। र यदि तपाईँहरू पनि यो स्मार्ट वेल्थ प्रोको एप्लिकेसन्स युज गर्न चाहनुहुन्छ, चलाउन चाहनुहुन्छ भने हजुरहरूले माई सब्सक्रिप्सन्समा गएर चाहिँ गेट सब्सक्रिप्सन गर्न सक्नुहुन्छ। त्यसपछि एउटा प्याकेज चुज गर्न सक्नुहुन्छ है, 1 month, 3 month, 6 month, 1 year जुन चुज गरे पनि हुन्छ। र हाम्रो प्रोमो कोड चाहिँ बुल हाउस भनेर छ यहाँनिर है, बुल हाउस भनेर छ। हजुरहरूले एप्लाई गर्नुभयो भने तपाईँहरूलाई डिस्काउन्ट हुन्छ है। सो यदि लिन चाहनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ स्मार्ट वेल्थ प्रोको एप्लिकेसन्स हाम्रो प्रोमो कोड युज गरेर लिन सक्नुहुन्छ, हजुरहरूलाई डिस्काउन्ट हुन्छ है त। यो युज गर्दा चाहिँ युजफुल एप छ यो। र अब आजको मार्केटको मोमेन्टमको बारेमा कुरा गरौँ। अघि नै मैले सेक्टर वाइज त कुरा गरिहालेँ। आज ब्याङ्किङ सेक्टर, डेभलपमेन्ट ब्याङ्क भनौँ स्पेसल्ली सबैभन्दा राम्रो इन्क्रिमेन्ट, फाइनेन्स सेक्टरमा मात्रै गिरावट छ, अरू सबै सेक्टरमा इन्क्रिमेन्ट छ। आजको सबैभन्दा राम्रो इन्क्रिमेन्ट दिएको सेक्टर भनेको चाहिँ डेभलपमेन्ट ब्याङ्कको सेक्टर र हाम्रो लाइफ इन्सुरेन्सको सेक्टर रहेको छ है त। आज 6 स्टकमा अनचेन्ज पोजिसन देखिन्छ 40 अङ्कको वृद्धिमा। ACL BSL, global IME bank, Kalika power company, Lakshmi लघुवित्त, न्यादी हाइड्रो, न्यादी ग्रुप है, अनि टिभिसिएल जस्ता स्टकहरूमा कुनै पनि प्रकारको चेन्जेसहरू देखिएन आज। आजको टप 10 गेनर्स ट्र्याक गर्नुहुन्छ भने बिबिसी, कर्णाली डेभलपमेन्ट ब्याङ्क अलिकति राष्ट्र ब्याङ्कले नजरमा राखेको छ, 6 मन्थ्सको टाइम फ्रेम दिएको छ सुधार्नलाई, 40 पुगेछ यसको त एनपिएल पनि है। सिआरबिएल सबैभन्दा महँगो डेभलपमेन्ट ब्याङ्क पुगेको छ लगभग 1600को रेटमा है, 1595को रेटमा पुगेको छ। सिन्धु 910को रिजन, सपोर्ट माइक्रो फाइनेन्स 3000को रिजन, एसएपिडिबिएल 988को रिजनमा 10 पर्सेन्टेजको गेन, मानुषी लघुवित्त पनि 10 पर्सेन्टेज, ग्रिन डेभलपमेन्ट पनि 10 पर्सेन्टेज, एसएमएचएल पनि 9.95, 10 पर्सेन्टेजै भनौँ। फर्स्ट पेजमा 10वटा स्टक 10वटै 10%। सेकेन्ड पेज जानुहुन्छ भने USHL 8%, HPPL 6.9, mountain hydro 6.9, Narayani development 5.6, UMRH 5.5, Nyadi hydro power 5%, UNLB 4.96, EDBL 4.8, एमडिबीमा 4.7 पर्सेन्टेजको इन्क्रिमेन्ट देखिएको छ है त। आजको टप 10 लुजर्स के के छन् हामीले हेरौँ।
एमएलबिबिएल है, मिथिला लघुवित्त 10 पर्सेन्टेजको नेगेटिभ सर्किट लागेको छ। नेपाल फाइनेन्समा राम्रो गेन, सरी, राम्रो ड्रप देखिएको छ। हिजो राम्रो गेन थियो, ओभरअल प्ले नै भइराखेको छ समव यसमा 6 पर्सेन्टेजको ड्रप। थ्री स्टारमा 6 पर्सेन्टेजकै ड्रप छ। जानकी फाइनेन्स 3 पर्सेन्टेज। स्ट्यान्डर्ड चार्टरको अब हिजो क्यास डिभिडेन्डहरू खाएर आज अलिअलि बुकिङ भएको देखिन्छ। युएलएचसी 2.38 पर्सेन्टेज, एमएमकेजेएल 2 पर्सेन्टेजको ओभरअल ड्रपमा आज बन्द भएको देखियो है त। आजको टप 10 टर्नओभर स्टक के के छन् हामीले ट्र्याक गरौँ। जानकी फाइनेन्स 34 सिआरको ओभरअल ट्रेडिङ भोल्युम आएको छ, एकदमै ठुलो भोल्युममा आज ड्रप। एनआरएनले 5 पर्सेन्टेजको डिभिडेन्ड र 100 पर्सेन्टेजको राइट सेयर अनाउन्स गरेको छ र ओभरअलको फ्लक्चुएसन ठिकै छ। आज राम्रो भोल्युम आएको छ, 33 करोडको भोल्युम आएको छ। पिएचसिएलमा 24 करोडको भोल्युम छ। नेपाल फाइनेन्स 24 करोड, एसएपिडिबिएल 22 करोड, बेस्ट फाइनेन्स 20 करोड, कर्णाली डेभलपमेन्टमा 20 करोड, आरएचपिएलमा 19 करोडको भोल्युम छ, युएमआरएचमा 18 करोड र एनजिपिएलमा आज 17 करोडको ओभरअल ट्रेडिङ भोल्युम आएको देखिन्छ है त। टप 10 अब युनिट ट्रेडेड भोल्युमको हिसाबले नयाँ स्टक कुनै छ भने हेरौँ है त। हिमालयन ऊर्जा आइरन स्टक, पिएचसिएल पनि आइरन छ, आरएचपिएल रिसेन्ट डेजमा आइराखेको छ, 58को अलिअलि प्ले देखिएको छ। जानकी फाइनेन्समा आज अलिकति सेलिङ भयो जस्तो देखियो, टप 10 टर्नओभरमा आएको छ फर्स्ट लिस्टमा। एनजिपिएलको राइट सेयरको बुक क्लोज डेट अब नजिकै छ, हजुरहरूसँग यदि छ भने हेर्नु होला, राइट सेयर खान चाहनुहुन्छ या बुकिङको लागि हेर्नुहुन्छ। एनआरएनको आज राम्रो भोल्युम आएको छ, 5 पर्सेन्टेजको बोनस सेयर्स र 100 पर्सेन्टेजको राइट सेयर अनाउन्स गरेको छ। केबिएलको पनि भोल्युम आज राम्रो छ, युएमआरएसमा पनि 3 लाख कित्ताभन्दा माथिको भोल्युम आएको देखिन्छ, ओभरअल राम्रो फ्लक्चुएसन देखिन्छ। र एचएलआईको प्रमोटर सेयर्समा पनि आजको ओभरअल ट्रेडिङ भोल्युम राम्रो छ है त। अरू अब न्युजहरू के के छ हामीले ट्र्याक गरौँ है। नेप्सेले आज वृद्धि दिएको छ, कारोबार रकम पनि बढेको छ। अरू कुरा उद्योगको लाइन नकाट्नलाई चाहिँ समितिको निर्णय है, सञ्चालक समितिको। अर्को भनेको हाम्रो ब्याङ्किङ सेक्टरमा तरलता एकदमै धेरै भइराखेको छ है। सो आज पनि 1 खरब रुपियाँ चाहिँ राष्ट्र ब्याङ्कले तान्दै गरेको अवस्था छ भनेपछि सो ओभरअलमा ब्याङ्किङ तरलता एकदमै धेरै छ। सो पर्सनल लोनहरूमा केही चेन्जेस आउला कि मौद्रिक नीतिमा आइदियो भने मार्केटको लागि एकदमै राम्रो। सुनको मूल्यमा आज अलिकति वृद्धि छ भने प्रि ओपन सेसनमा करिब 5 अङ्कले मार्केट बढेको देखिन्छ है त। ल अब सबै न्युजहरू हामीले ट्र्याक गरिहाल्यौँ, ब्रोकरहरूको फ्लोर सिट हेरिहाल्यौँ, हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी अब त्यसलाई हेर्नतिर लागौँ है त। र यदि नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला। यो हाम्रो फेसबुकको लिङ्क छ, यहाँनिर क्लिक गरेर हजुरहरूले चाहिँ हाम्रो फेसबुकमा फर पेड ग्रुप भनेर मेसेज सेन्ड गर्न सक्नुहुन्छ यदि तपाईँहरू हाम्रो क्लोज ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ भने है त। र हाम्रो वाट्सएप, भाइबर, टेलिग्रामको नम्बर चाहिँ 9813970059 रहेको छ। ल अब हामी स्टार्ट गरौँ। टप कमेन्ट्समा के के छन्, न्युएस्ट कमेन्ट्स छ भने त्यसलाई पनि एकचोटि ट्राई गरौँ अनि हामी टप कमेन्ट्स नै हेर्नतिर लागौँ है त। फर्स्ट कमेन्ट भन्नुभएको छ, thank you so much हजुरलाई फर फर्स्ट कमेन्ट है। फाइनेन्स के गर्ने अब टपमा किनिन्छ जहिले पनि सेक्टर हेरिदिनु, एभरेजिङ गर्ने कि होल्ड गर्ने प्लिज भन्नुभएको छ। फाइनेन्स सेक्टरमा, फाइनेन्समा आज अलिकति ड्रप छ है। ल फाइनेन्स सेक्टरको स्ट्रेन्थ त्यति नराम्रो चाहिँ मान्दिनँ है म, ठिकै नै छ भन्छु म। स्टप लस ट्रेडको लागि हेर्न सकिन्छ, तपाईँले सेलको लागि 3550को रिजनको ब्रेकडाउन नदिएसम्म त्यति होइन सेलिङ साइड हेर्नुपर्छ जस्तो लाग्दैन अहिलेको प्रेजेन्ट कन्डिसनमा। फर्स्ट टार्गेट तपाईँको 3800को रिजन छ, सेकेन्ड टार्गेट भनेको 4000 प्लसको रिजनलाई तपाईँले सेट गर्न सक्नुहुन्छ है त। Thank you for the analysis, very informative भन्नुभएको छ सुमन महर्जनजी, thank you so much हजुरलाई फर गुड कमेन्ट्स। एचआरएल 3 वर्षको होल्डिङ सर भन्नुभएको छ। ब्रोकरको स्टक होल्डिङमा जाऊँ हामी, एचआरएलमा जाउँ है त। अब सरी एचडिएल भन्नुभएको छ जस्तो लाग्यो है, एचडिएलको। ल एचडिएलको 3 वर्षको हामीले ब्रोकर होल्डिङ ट्र्याक गर्छौँ भने यसमा चाहिँ अरू पोर्टलहरूमा 3 वर्षको टाइम फ्रेम छैन है, यसमा चाहिँ 3 वर्षको टाइम फ्रेम पनि हामीले ट्र्याक गर्न मिल्छ है। 3 वर्षको एचडिएलको होल्डिङ हेर्नुहुन्छ भने 58 नम्बर ब्रोकरको 2380को रेटमा 3,50,000 किता रहेछ मेजर होल्डिङ चाहिँ है त। Thanks for good analysis sir भन्नुभएको छ दिपेन अधिकारीजी, you're welcome है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Jagdish Mehtaji हजुरलाई। सर आरएचपिएल र जेएफएल आज बाई गरियो यसको ब्रोकर होल्डिङ भन्नुभएको छ। 3 मन्थ्सकोमा जाउँ है त हामी, अनि त्यसपछि जेएफएल र आरएचपिएल। ल जेएफएलको होल्डिङ 41को 2,55,000 किता देखिन्छ, आज अलिकति सेल भएको हुनसक्छ है, हेर्नु होला। आरएचपिएलको के छ? आरएचपिएलमा 58को 5,13,000 किताको छ, 415को एभरेज बाई प्राइस देखिन्छ है त। Thank you sir. मान्डुको मोमेन्टम कस्तो छ भन्नुभएको छ। मान्डुमा के छ हेरौँ है। मान्डुको मोमेन्टम नर्मल छ, ब्रेकआउट दियो, ब्रेकआउट पछि टेस्ट गरेको छ, सस्टेन पनि गरेको छ समहाउ है। फर्स्ट टार्गेट भनेको 1050लाई देखिन्छ अहिले है। सेकेन्ड टार्गेट भनेको 1100, माइनर टाइम फ्रेम हेर्नुहुन्छ भने। नमस्ते सर, एमएमकेजेएल हेरिदिनु न भन्नुभएको छ। एमएमकेजेएलमा आज 2.06 पर्सेन्टेजको ड्रप छ, अल टाइम हाईमा छ। ट्रेड लिन चाहनुहुन्छ भने 630को स्टप लस र 690को फर्स्ट टार्गेटमा लिन मिल्छ है त। भेरी नाइस भिडियो भन्नुभएको छ श्वेता श्रेष्ठजी, thank you so much हजुरलाई for good comments. Anand Shresthaji, thank you so much हजुरलाई फर लभ रियाक्सन्स है। जिएफसिएल र सर्वोत्तमको टार्गेट भन्नुभएको छ। जिएफसिएलको फर्स्ट टार्गेट है, सरी, जिएफसिएलको फर्स्ट टार्गेट भनेको अहिलेको लागि 1000कै रिजन हो र सेकेन्ड टार्गेटको रिजन 1060को हुन्छ हजुरको लागि। सर्वोत्तम सिमेन्ट्सको बारेमा हामीले कुरा गर्ने हो भने के छ, सर्वोत्तम सिमेन्ट्सको तपाईँको फर्स्ट टार्गेट भनेको 820को रिजन देखिन्छ अहिलेको लागि है त। विमल जङ थापाजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। भूपेन्द्र श्रेष्ठजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स है। एसपिडिएल र एचडिएचपिसी भन्नुभएको छ। एसपिडिएलको किन लोडै भएन त, एकचोटि हामीले हेरौँ है। ल, एसपिडिएलको हेर्नुहुन्छ भने फर्स्ट टार्गेट 340, सेकेन्ड टार्गेट भनेको तपाईँको 380। एचडिएचपिसीको कुरा गर्नुहुन्छ भने फर्स्ट टार्गेट 230 र सेकेन्ड टार्गेट 250को देखिन्छ अहिलेको लागि है। सिबिबिएलको डिभिडेन्ड दिन कतिको चान्स छ सर, योपालि दिन्छ कि नै? दिने चान्स एकदमै हाई छ, दिन सक्ने क्यापासिटी पनि छ, तपाईँलाई 15% इजिली दिनुपर्ने हो यो स्टकले है। एएचएल फ्रेस इन्ट्रीको लागि भन्नुभएको रहेछ। एएचएल पुरै साइडवेज मोमेन्टममा छ। अब तपाईँले स्टप लस 680को राख्नुहुन्छ भने फर्स्ट टार्गेट 760, सेकेन्ड टार्गेट 840 प्लसको देखिन्छ एएचएलमा। दुईटा स्टक सजेस्ट गरिदिनु न सर्ट टर्मको लागि, thank you so much भन्नुभएको छ, you're welcome है। अब सर्ट टर्म ट्रेडको लागि सजेस्ट गर्दा भनेको अब हामीले एकदमै स्टप लस राखेर ग्रुपमा डिफ्रेन्ट प्याटर्नमा उस्तै पऱ्यो भने होइन बेच्नुपर्ने अवस्था त्यति तपाईँहरूलाई अपडेट गराइरहन सकिँदैन है। सो त्यही भएर हामीले यहाँ चाहिँ फ्रीमा हुन्छ नि यो सजेसन्स ग्रुपहरूमा चाहिँ स्टक सजेस्टहरू गरिराखेको हुँदैन, ट्र्याक गर्न गाह्रो हुन्छ, डिफ्रेन्ट सिचुएसन देखियो भने बेच्नुपर्ने अवस्था पनि हुन्छ। अब हेर्दै हुनुहुन्छ स्टप लस ट्रेड भने अब बढ्न अलिकति तल आएको फाइनेन्स हेर्दा भयो कि त हाइड्रो पावरको मोमेन्टम ठिकै नै छ त्यता हेर्नुहोस्। अब लो क्याप खाले माथि पुगिसकेको डेभलपमेन्ट ब्याङ्कमा अलिकति रिस्क हुनसक्छ, ट्र्याक गर्नु होला है। युएमआरएचको डिटेल एनालाइसिस प्लिज भन्नुभएको छ। युएमआरएचको हामीले ओभरअल मोमेन्टम एकचोटि हेरौँ है त। युएमआरएचको अल टाइम हाई ब्रेक भएको छ, भोल्युम एकदमै राम्रो छ भनेपछि आजको बाइङ साइड के छ, 96ले 46,000 किनेछ, 58ले 33,000को ओभरअल सेल गरेको देखिन्छ। अब नर्मलमा हामीले हेर्ने हो भने यही लोवर बेस रिजनको फिबो ट्र्याक गर्दाखेरि बेटर है, राम्रो इन्क्रिमेन्ट देखिएको छ यो स्टकमा। 612 बिलो आयो भने प्रफिट बुकिङ हेर्नु, होइन भने 690को नेक्स्ट टार्गेट देखिन्छ युएमआरएचमा। एनआरएनको ब्रोकर होल्डिङ, एनआरएम कि एनआरएम, एनआरएन, एनआरएनको 3 मन्थ्सको होल्डिङ हेर्ने भने 58को लगभग 3,84,000 युनिट रहेछ, 965को एभरेज बाई प्राइस है। सिटी र एमपिएफएलको भन्नुभएको छ। सिटीको लागि फर्स्ट टार्गेट 960, सेकेन्ड टार्गेट 1040को रिजन देखिन्छ। एमपिएफएलको लागि फर्स्ट टार्गेट 900, sorry, 845, second target 910 to 20 है त। हुर्जा र एमकेजिसिएल हेरिदिनु न, आज बल्ल इन्ट्री भयो, thank you so much for this video भन्नुभएको छ, you're welcome है। हुर्जाको मोमेन्टम के छ, टार्गेट लेभल 1 हजुरको मिट भयो, इफ यो रिजन सस्टेन गर्छ भने 290सम्मको टार्गेट लेभल 2। एमकेजेसीमा के छ, एमकेजेसीमा पनि रेसिस्टेन्स लेभल 1 हिट गरेको छ ठ्याक्कै है, 60को लेभल भनेको रेसिस्टेन्स लेभल 1 और टार्गेट लेभल 1 सेट गर्न सक्नुहुन्छ। अब यो लेभल माथि नै सस्टेन हुन्छ भने तपाईँले 620को इजी टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। 510को रिजन हजुरको लागि स्टप लस रिजन छ एमकेजेसीमा है। युएमआरएचको ब्रोकर होल्डिङ भन्नुभएको छ। युएमआरएचको अघि मैले पर डेको त हेरिहालेँ होइन, 3 मन्थ्समा केही छ भने हेरौँ। ल, 96 नम्बर ब्रोकरको 51,000 युनिट्सको रहेछ। यहाँ अब अपडेट हुन बाँकी छ आजको, जुन चाहिँ कुन चाहिँको थियो अघि हामीले हेर्दा भने 96को चाहिँ अपडेट हुन बाँकी छ है, 46,000 रहेछ। ओके, त्यही अपडेट भएर यहाँ आएको पनि हुनसक्छ, रिफ्रेस गरेर फेरि हेरौँला भोलि पनि, केही छैन है। एमकेएचसी भन्नुभएको छ, एमकेएचसीको के छ हेरौँ। एमकेएचसीले पनि अल टाइम हाईलाई ब्रेक गरेको रहेछ है। तपाईँले अब नेक्स्ट टार्गेट नर्मल यही बेसको रिजनलाई फिबो ट्र्याक गरौँ, 460 सस्टेन गर्यो भने 500को टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ है। मसँग युएसएचएल, बिजिडब्ल्युटी, एसपिएल छ, थोरै थोरै किता छ, तिनवटा स्टकमा पैसा यिनीहरूबाट कुन एउटामा हाल्दा भनेको। अब फन्डामेन्टल राम्रो हेर्ने भने भगवती नै देखिन्छ हजुरको, नभए ट्रेडिङ पर्सपेक्टिभबाट त जुन पनि ठिकै नै देखिन्छ है।
सर, एनएफएसमा फेरि दिपेन्द्र लागेको हो, हेरिदिनु न, टिकटकमा भनेको थियो, कस्तो होला बाई अब? Thank you भन्नुभएको छ, you're welcome है। अब टिकटकमा भनेको, फेसबुकमा पोस्ट गरेको यही हेरेर चाहिँ किन्नुहुन्छ भने अलिकति गाह्रो पर्न सक्छ तपाईँलाई है। राम्रो साइडवेजमा छ स्टक है, टेक्निकल्ली पोजिसन्स हेर्ने हो भने। अब यही बेस रिजनलाई यो जुन रेक्टेङ्गुलर बक्सको ब्रेकडाउन हुन्छ भने सेल गर्छु, स्टप लस पोइन्ट सेट गर्छु र फर्स्ट टार्गेट अहिलेको लागि 1600 है, 1580 देखि 1600, सेकेन्ड टार्गेट 1800 को देखिन्छ विथ स्टप लस हेर्नुहुन्छ भने ठिकै छ। युएमएचएल र आरएचपिएल, ओके, आरएचपिएल को कुरा गरिहाल्यौँ होइन, युएमएचएलमा के छ हेरौँ है त। युएमएचएल को लागि तपाईँको फर्स्ट टार्गेट भनेको अहिलेको लागि 370, स्टप लस भनेको 320 को एरिया देखिएको छ है। एमएफआइएल को फर्स्ट टार्गेट सर भन्नुभएको छ। एमएफआइएल को लागि हाम्रो फर्स्ट टार्गेट भनेको 820 को रिजन हजुरको लागि फर्स्ट टार्गेट छ। जियुएफएल को सेल टार्गेट, जियुएफएल को फर्स्ट सेलिङ टार्गेट 830, सेकेन्ड सेलिङ टार्गेट 880 को देखिन्छ। पिएचसिएल को ब्रोकर होल्डिङ, ओके, पिएचसिएल को 3 मन्थ्स ट्र्याक गरौँ है। पिएचसिएल को कुन छ, 65 नम्बर ब्रोकरको 7,60,000 किता जस्तो होल्डिङ रहेछ है। एमकेएचसी को मैले माथि मेन्सन गरिहालेँ। ह्याथवेको नेक्स्ट टार्गेट भन्नुभएको छ। ह्याथवे इन्भेस्टमेन्टको नेक्स्ट टार्गेट भनेको 1650 छ तपाईँको लागि। Sir, I like your energy, मलाई पिएफएलको एनालाइसिस भनिदिनु न भन्नुभएको छ। Thank you so much हजुरलाई है। पिएफएलको हेर्नुहुन्छ भने साइडवेज मोमेन्टम ठिकै छ, एग्रेसिभ कुनै पनि ब्रोकरको त्यस्तो प्ले देखिएको छैन। 715 बिलो नआउने बेलासम्म ठिक ठिकै देखिन्छ स्टक। अहिलेको लागि 780 टु 90 हजुरको फर्स्ट टार्गेट है। एएलबिएसएल धेरै घट्यो, बोनस सेयर्स कहिले आउँछ होला भन्नुभएको छ। अब 1-2 महिनाको टाइम फ्रेम बितिसक्यो भने चाहिँ नर्मली 3 मन्थ्सभित्र चाहिँ लिस्ट हुनुपर्ने हो। एनएलआइसीको बाई थियो, कतिमा सेल गर्ने होला भन्नुभएको छ। फर्स्ट सेलिङ टार्गेट तपाईँको 900 आसपासको रिजन छ, मिड टर्मको लागि 1040 को टार्गेट हुन्छ यसमा है। एचडिएल को बाइजन सर भन्नुभएको छ। एचडिएल अब एकदमै लोअर रिजनमा छ है, मिड टर्म हेर्ने हो भने ठिकै छ बाईको लागि। सर्ट टर्म पर्सपेक्टिभ हेर्नुहुन्छ भने 1300 को स्टप लस, 1440 को फर्स्ट टार्गेट है त। बिएफसी सेल टार्गेट र फाइनेन्सबाट बाईको लागि बेस्ट स्टक सजेस्ट गर्नु न भन्नुभएको छ। फाइनेन्स हेर्दै हुनुहुन्छ भने अलिकति सेफ जाने हो भने पिएफएल, सिएफसिएल, आरएलएफएल, एसआइएफसी जस्तो हेर्दा भयो। अलिकति फ्लक्चुएसन्समा जानुहुन्छ भने एनएफएस भयो, जेएफएल भयो, एसएफसिएल भयो, यस्तो स्टक हेर्दाखेरि अब हाई रिस्क हाई गेन है। बिएफसीको सेलिङ टार्गेट भनेको अब माथिल्लो रिजन अल टाइम हाई 950 सेट गरेको रहेछ, अपवर्ड मोमेन्टम जाँदा त्यही आसपास रिजेक्ट गर्छ भने सेल गर्न सकिन्छ है। पिएफएल को कुरा गरिहालेँ मैले। सासको टार्गेट प्लिज भन्नुभएको छ। सासको फर्स्ट सेलिङ टार्गेट 560 टु 580 को रिजन देखिन्छ अहिलेको लागि है। Welcome to Bull House Investment everyone भन्नुभएको छ, ठिक छ। अपीको फर्स्ट टार्गेट प्लिज सर भन्नुभएको छ। अपीको लागि फर्स्ट टार्गेट तपाईँको 315 देखि 20 को रिजन छ। एचइआई 685 को बाई छ, के होला भन्नुभएको छ। एचइआई को आजको फ्लक्चुएसन्स ठिकै थियो, फर्स्ट टार्गेट तपाईँको 720 को छ। एकेपिएल को नेक्स्ट टार्गेट भनेको 220 को रिजन देखिन्छ। सिएलआई को बारेमा भन्नुभएको छ। मिड टर्म पर्सपेक्टिभ एकदमै राम्रो छ, फर्स्ट टार्गेट अहिलेको लागि 730 सम्मको हुन्छ सर्ट टर्म हेर्नेको लागि चाहिँ है। केआरबिएल को भन्नुभएको छ। केआरबिएलले आज पोजिटिभ सर्किट लगाएको छ है। अब ओभरअल ट्रेडर पर्सपेक्टिभबाट हो भने 760 को स्टप लस हुन्छ, नेक्स्ट टार्गेट 920 सम्मको हुन्छ। अलिकति फन्डामेन्टल विक छ, याद पनि गर्नु होला, स्टप लस चाहिँ लगाउनै पर्छ है। बिएचपिएल को सेलिङ टार्गेट, बिएचपिएल को सेलिङ टार्गेट भनेको 830 छ फर्स्ट सेलिङ टार्गेट। एनआरआइसी र एमएफआइएल, एमएफआइएल को कुरा गरिहालेँ मैले। एनआरआइसी को 1 2 3 भन्नुभएको छ। फर्स्ट टार्गेट 840 देखि 80 को रिजन, सेकेन्ड टार्गेट भनेको 920, थर्ड टार्गेट भनेको 1000 को रिजन है। ग्लोबल आइएमई र एनआइएमबी को भन्नुभएको छ। जिबिआइएमई को के छ हेरौँ। ग्लोबल आइएमई को फर्स्ट टार्गेट हजुरको लागि 250 to 60, second target 270 को रिजन देखिन्छ। एनआइएमबी को कुरा गर्नुहुन्छ भने फर्स्ट टार्गेट 240, सेकेन्ड टार्गेट 260 को देखिन्छ अहिलेको लागि है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much पूर्ण बहादुरजी हजुरलाई है। भूमि भट्टजी, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन। रिसलजी, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। अमेश राउतजी हजुरलाई पनि thank you so much for love reactions है। So happy trading everyone. अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले यहाँनिर कमेन्ट गर्न सक्नुहुनेछ र हजुरहरू सबैलाई thank you so much है त। र च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ हाम्रो च्यानललाई। Happy trading.